ल आज फेरि तपाईहरुलाई यो बागलुङ भकुण्डेको भन्ज्याङको डाँडा भन्ने ठाउँबाट तपाईहरुलाई सामान्य क्लिप देखाउने छु। अनि यहाँबाट यो विशेष गरेर हिम श्रृङ्खलाहरू यो लमजुङ हिमाल, माछापुच्छ्रे लगायत धौलागिरी सबै देखिन्छ रेन्ज। अनि यो बाटो चाहिँ बागलुङ जाने र अनि पल्लोतिरबाट यता रामटोला राडाँडा जाने बाटो पनि छ है। यो भन्ज्याङको चौतारी हो। अनि भन्ज्याङको चौतारीमा विशेष उ छ, विशेष यति राम्रो सिन ल यस्तो चाहिँ छ, यस्तो चाहिँ। अनि यो सिन हेर्नलाई आउन सक्नुहुन्छ। र अनि फुलहरू पनि फुलेको छ राम्रो। र अनि योबाट एकदम राम्रो यो ल हेर्नुहोस् त्यो ठाउँमा देखिएको। अनि यो दाहिनेपट्टिको साइड यतापट्टि चाहिँ उ गरिएको छ, के अरे चिया खेतीको परीक्षण गरिएको छ। सायद चिया खेतीको चाहिँ बोटहरू भइरहेको छ। हेर्नुहोस् है यस्तो सिन भकुण्डे भन्ने राम्रो छ। अनि यो देखिएको पोखरी यो चाहिँ हो, पहिला डोटेटाल भन्थे, अहिले हिराटाल भनेर राख्ने गरिएको छ। हेर्नुहोस् चिया खेती यस्तो राम्रो चाहिँ छ है, राम्रो। तर यसलाई अलिक यो चिया खेती राम्रो नै अलिक भएको त होइन कि भन्ने जस्तो छ, तर अभ्यास चाहिँ परीक्षण गरिएको छ। र अनि यो हिराटाल भयो। र यो चाहिँ ठाउँ अब तपाईँलाई भकुण्डे भनेर चाहिँ लेखिएको चाहिँ ठाउँ चाहिँ तपाईँहरूलाई भिजिट गराउँदैछु। र यो भकुण्डे चाहिँ लेखिएको ठाउँ ल अलिकति एन्टी लाइट परेको हुनाले हुन्छ, तर एकदम राम्रो छ है भकुण्डे। यस्तो धेरै ठाउँ देखिन्छ। र यो भकुण्डेको चाहिँ विशेष गरी मैले जाने बुझेसम्म यो भकुण्डे भन्ने चाहिँ बागलुङको भकुण्डे, म्याग्दी ज्यामुरकोट भकुण्डे, स्याङ्जाको वालिङ भकुण्डे, लमजुङको भकुण्डे बेसी, अनि चाहिँ काभ्रे पलाञ्चोकको भकुण्डे भन्ने यस्तो ठाउँहरू छ। त्यसलाई चाहिँ अलिकति पत्ता लगाउनु पर्ने। र यस्तो चाहिँ सिनहरू सर राम्रो देखिन्छ। र यहाँ नजिकै चाहिँ ऊ छ चिया बगान र भैरवथान मन्दिर पनि पर्छ। त्यो भन्नाले भैरवथान मन्दिर चाहिँ गर्नलाई चाहिँ यात्रुहरू भक्तजनहरू जाने चाहिँ सो चाहिँ हेर्नुहोस् सर यस्तो राम्रो हिमाल यो भकुण्डेबाट यस्तो यस्तो राम्रो यस्तो यस्तो सररै यस्तो यस्तो देखिन्छ। यसबाट रमाउन सकिन्छ। अनि यो सँगसँगै साथमा तपाईँले हेर्नुभयो माथि चाहिँ देखिएको डाँडा भ्यू टावर छ, भ्यू टावर छ। त्यहाँ जानलाई यहाँबाट लगभग पौने घन्टा एक घन्टै लाग्छ है, भोलि ठाडो उकालो छ। अनि यो चाहिँ बाटो देखिएको मोटर बाटो, मोटर बाटो चाहिँ यो बालौटे राडाँडा सिमले जाने बाटो हो चाहिँ यो। राम्रो देखिएर हिँड्छ है। त्यो पारी यता देखिएको चाहिँ गाउँ सप्रेङ, अझ पारी देखिएको गाउँ सुन्तला चौर। त्यो चाहिँ अब ऊ भयो राङखानीको साइडहरू सर देखिन्छ।
कुसी गाउँ भन्ने भन्छ, यस्तो चाहिँ छ है ठाउँहरू छ।